दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। दर्शकवृन्द, आजको भिडियोमा हामी म्यानमार देशको बारेमा कुरा गर्नेछु। त्योभन्दा पहिला तपाईहरू हाम्रो भिडियो विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् दर्शकवृन्द, भिडियोलाई अगाडि बढाउँ। दर्शकवृन्द, म्यानमार जसलाई पहिले बर्मा नामले पनि चिनिने गरिन्थ्यो र यो दक्षिण पूर्व एसियाको एक ऐतिहासिक र सांस्कृतिक धरोहरले भरिएको देश हो। यस भिडियोमा हामी म्यानमारको इतिहास, भूगोल, संस्कृति, राजनीति र वर्तमान स्थितिको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। म्यानमारको कथा मात्र एक देशको कथा नभई सङ्घर्ष, आशा र परिवर्तनको कहानी पनि हो। दर्शकवृन्द, म्यानमार दक्षिण पूर्व एसियामा अवस्थित एक प्रमुख देश हो जसको सिमाना पश्चिममा भारत, बंगलादेश, उत्तरमा चीन, पूर्वमा लाओस र थाइल्यान्डसँग जोडिएको छ। म्यानमारको जनसङ्ख्या करिब 54 मिलियन छ र यसको राजधानी नेपिदाव हो, जुन 2005मा स्थापित भएको हो। पहिलेको नाम रंगुन थियो, जुन अझै पनि देशको सबभन्दा ठूलो सहर रहेको छ। दर्शकवृन्द, म्यानमारको इतिहास पुरानो र विविध छ। यो क्षेत्र 11औं शताब्दीमा बगान साम्राज्यको उदयसँगै संगठित राज्यको रूपमा स्थापित भयो। बगान साम्राज्यको पतनपछि विभिन्न साना राज्यहरू, राजवंशहरूले यहाँ शासन गरे। 19औं शताब्दीमा म्यानमारमा ब्रिटिस साम्राज्यको अधीनमा आयो र बर्माको रूपमा चिनियो। म्यानमारले सन् 1948मा ब्रिटेनबाट स्वतन्त्रता प्राप्त गर्यो। स्वतन्त्रतापछि आन्तरिक राजनीतिक अस्थिरता र जातीय द्वन्द्वको सामना गर्यो। सन् 1962मा सैनिक कुप भयो र म्यानमारले लामो समयसम्म सैन्य शासनको अनुभव गर्यो। 2011मा केही लोकतान्त्रिक सुधारहरू भए तापनि 2021मा अर्को सैनिक रूपले देशलाई पुनः सङ्कटमा पुर्यायो। म्यानमारको भूगोल र प्राकृतिक सुन्दरताको बारेमा कुरा गरौँ। म्यानमारको भूगोल विविध र मनोरम रहेका छन्। यस देशमा हिमाली क्षेत्रहरू, समथर मैदान र तटीय क्षेत्र समेत रहेका छन्। उत्तरमा भने हिमालको शाखाहरू, मध्य भागमा इरावती नदीको मैदान र दक्षिणमा बंगालको खाडीको तटहरू पाइन्छ। इरावती नदी जसको लम्बाइ 2170 किलोमिटर रहेको छ र यो म्यानमारको प्रमुख नदी पनि हो र यसले देशको कृषिमा महत्त्वपूर्ण भूमिका खेल्दछ। म्यानमारको दक्षिणमा रहेको इनले ताल एक प्रमुख पर्यटकीय आकर्षणको केन्द्र पनि रहेको छ। यो तालले तैरिने बगैँचाहरू, परम्परागत माछा मार्ने तरिका र समुद्री जीवनहरूको विविधता प्रदर्शन गर्दछ। म्यानमारको संस्कृति र धर्मको कुरा गरौँ। म्यानमारको संस्कृति बौद्ध धर्ममा गहिरो रूपमा जडित रहेको छ। देशको लगभग 89% जनसङ्ख्या थेरवाद बौद्ध धर्ममा आस्था राख्दछ। म्यानमारमा हजारौं मन्दिरहरू, प्यागोडा र स्तूपाहरू रहेका छन्, जसमध्ये स्वेडागोन प्यागोडा सबभन्दा प्रसिद्ध रहेको छ। यो पगोडा याङ्गोनमा अवस्थित छ र यो म्यानमारको धार्मिक जीवनको केन्द्रबिन्दु रहेका छन्। म्यानमारको संस्कृति जीवनमा सङ्गीत, नृत्य र नाटकहरूको महत्त्वपूर्ण भूमिका रहेका छन्। यहाँको परम्परागत संस्कृत नृत्यहरूले धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र जीवनशैलीलाई छल्काउने गर्दछ। म्यानमारको मानिसहरू साधारण, शान्त र मिलनसार हुने गर्दछ। उनीहरूले दैनिक जीवनमा धार्मिक र सांस्कृतिक परम्पराको महत्त्वपूर्ण स्थान रहेको छ। दर्शकवृन्द, म्यानमारको राजनीतिक इतिहास निकै जटिल र अस्थिर छन्। देशको लामो समयदेखि सैनिक शासन रहेको छ, जसले म्यानमारलाई अन्तर्राष्ट्रिय समुदायबाट अलग गराइएको छ। 2011मा केही सुधारहरू भए तापनि 2021को सैनिक रूपले देशलाई पुनः सङ्कटमा पुर्यायो। यो कुपपछि देशमा व्यापक विरोध र दमन भयो, जसले मानव अधिकार उल्लङ्घनका घटनाहरू बढ्यो। मानव अधिकार उल्लङ्घन र धार्मिक भेदभावका कारण देशको सामाजिक संरचनामा गहिरो असर परेको छ। म्यानमारको अर्थव्यवस्थाको कुरा गरौँ। म्यानमारको अर्थव्यवस्था मुख्यतः कृषिमा आधारित छ र चामल म्यानमारको प्रमुख कृषि उत्पादन हो। यसले देशको खाद्य सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्दछ। यसबाहेक म्यानमारले रतन काठ, माछा र प्राकृतिक ग्यास पनि निर्यात गर्दछ।
तर राजनीतिक स्थिति र अन्तर्राष्ट्रिय प्रतिबन्धहरूले देशको आर्थिक विकासलाई बाधा पुर्याइएको छ। पर्यटन म्यानमारको अर्थतन्त्रको अर्को महत्त्वपूर्ण हिस्सा हो। बागानको प्राचीन मन्दिर, इनले ताल र रंगुनको सांस्कृतिक स्थलहरूले पर्यटनहरूलाई आकर्षित गर्दछ। तर हालको राजनीतिक परिस्थिति र मानव अधिकार उल्लङ्घनका कारण पर्यटनीय क्षेत्रमा गिरावट आएको छ। म्यानमारको शिक्षा प्रणाली धेरै चुनौतीहरूको सामना गरिरहेको छ र ग्रामीण क्षेत्रमा शिक्षा पहुँच सीमित रहेको छ र सरकारी विद्यालयहरूको अवस्था कमजोर छ। यद्यपि 2021 पछि शिक्षा क्षेत्रमा केही सुधार भएका छन्, जसमा निशुल्क प्राथमिक शिक्षा पाठ्यक्रम सुधार समावेश रहेका छन्। स्वास्थ्य सेवाहरू पनि म्यानमारमा कमजोर छन्। ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच अझै पनि सीमित रहेका छन्। म्यानमार धार्मिक विविधता भएको देश हो, जहाँ बौद्ध धर्महरूको वर्चस्व छ, तर यहाँ इस्लाम, क्रिस्चियनी, हिन्दू धर्म र अन्य आदिवासी धर्महरू पनि पाइने गरिन्छ। दर्शकवृन्द, आजको भिडियोमा हामी म्यानमारको बारेमा जानकारीहरू प्रस्तुत गर्यौं। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हवस् दर्शकवृन्द, अर्को भिडियोमा पुनः आउने नै छु। अहिले बिदा हुन चाहन्छु। नमस्कार। दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। दर्शकवृन्द, आजको भिडियोमा हामी म्यानमार देशको बारेमा कुरा गर्नेछु। त्योभन्दा पहिला तपाईहरू हाम्रो भिडियो विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शकवृन्द, भिडियोलाई अगाडि बढाउँ। दर्शकवृन्द, म्यानमार जसलाई पहिले बर्मा नामले पनि चिनिने गरिन्थ्यो र यो दक्षिण पूर्व एसियाको एक ऐतिहासिक र सांस्कृतिक धरोहरले भरिएको देश हो। यस भिडियोमा हामी म्यानमारको इतिहास, भूगोल, संस्कृति, राजनीति र वर्तमान स्थितिको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। म्यानमारको कथा मात्र एक देशको कथा नभई सङ्घर्ष, आशा र परिवर्तनको कहानी पनि हो। दर्शकवृन्द, म्यानमार दक्षिण पूर्व एसियामा अवस्थित एक प्रमुख देश हो, जसको सिमाना पश्चिममा भारत, बंगलादेश, उत्तरमा चीन, पूर्वमा लाओस र थाइल्यान्डसँग जोडिएको छ। म्यानमारको जनसङ्ख्या करिब 54 मिलियन छ र यसको राजधानी नेपिदाव हो, जुन 2005मा स्थापित भएको हो। पहिलेको नाम रंगुन थियो, जुन अझै पनि देशको सबभन्दा ठूलो सहर रहेको छ। दर्शकवृन्द, म्यानमारको इतिहास पुरानो र विविध छ। यो क्षेत्र 11औं शताब्दीमा बगान साम्राज्यको उदयसँगै सङ्गठित राज्यको रूपमा स्थापित भयो। बगान साम्राज्यको पतनपछि विभिन्न साना राज्यहरू, राजवंशहरूले यहाँ शासन गरे। 19औं शताब्दीमा म्यानमारमा ब्रिटिस साम्राज्यको अधीनमा आयो र बर्माको रूपमा चिनियो। म्यानमारले सन् 1948मा ब्रिटेनबाट स्वतन्त्रता प्राप्त गर्यो। स्वतन्त्रतापछि आन्तरिक राजनीतिक अस्थिरता र जातीय द्वन्द्वको सामना गर्यो। सन् 1962मा सैनिक कुप भयो र म्यानमारले लामो समयसम्म सैन्य शासनको अनुभव गर्यो। 2011मा केही लोकतान्त्रिक सुधारहरू भए तापनि 2021मा अर्को सैनिक कुपले देशलाई पुनः सङ्कटमा पुर्यायो। म्यानमारको भूगोल र प्राकृतिक सुन्दरताको बारेमा कुरा गरौँ। म्यानमारको भूगोल विविध र मनोरम रहेका छन्। यस देशमा हिमाली क्षेत्रहरू, समथर मैदान र तटीय क्षेत्र समेत रहेका छन्। उत्तरमा भने हिमालको शाखाहरू, मध्य भागमा इरावती नदीको मैदान र दक्षिणमा बङ्गालको खाडीको तटहरू पाइन्छ। इरावती नदी जसको लम्बाइ 2170 किलोमिटर रहेको छ र यो म्यानमारको प्रमुख नदी पनि हो र यसले देशको कृषिमा महत्त्वपूर्ण भूमिका खेल्दछ। म्यानमारको दक्षिणमा रहेको इनले ताल एक प्रमुख पर्यटकीय आकर्षणको केन्द्र पनि रहेको छ। यो तालले तैरिने बगैँचाहरू, परम्परागत माछा मार्ने तरिका र समुद्री जीवनहरूको विविधता प्रदर्शन गर्दछ। म्यानमारको संस्कृति र धर्मको कुरा गरौँ। म्यानमारको संस्कृति बौद्ध धर्ममा गहिरो रूपमा जडित रहेको छ। देशको लगभग 89% जनसङ्ख्या थेरवाद बौद्ध धर्ममा आस्था राख्दछ। म्यानमारमा हजारौं मन्दिरहरू, प्यागोडा र स्तूपाहरू रहेका छन्, जसमध्ये स्वेडागोन प्यागोडा सबभन्दा प्रसिद्ध रहेको छ। यो पगोडा याङ्गोनमा अवस्थित छ र यो म्यानमारको धार्मिक जीवनको केन्द्रबिन्दु रहेका छन्। म्यानमारको संस्कृति जीवनमा सङ्गीत, नृत्य र नाटकहरूको महत्त्वपूर्ण भूमिका रहेका छन्। यहाँको परम्परागत संस्कृत नृत्यहरूले धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र जीवनशैलीलाई झल्काउने गर्दछ। म्यानमारको मानिसहरू साधारण, शान्त र मिलनसार हुने गर्दछ। उनीहरूले दैनिक जीवनमा धार्मिक र सांस्कृतिक परम्पराको महत्त्वपूर्ण स्थान रहेको छ। दर्शकबिन, म्यानमारको राजनीतिक इतिहास निकै जटिल र अस्थिर छन्। देशको लामो समयदेखि सैनिक शासन रहेको छ, जसले म्यानमारलाई अन्तर्राष्ट्रिय समुदायबाट अलग गराइएको छ। 2011मा केही सुधारहरू भए तापनि 2021को सैनिक रूपले देशलाई पुनः सङ्कटमा पुर्यायो। यो कुपपछि देशमा व्यापक विरोध र दमन भयो, जसले मानव अधिकार उल्लङ्घनका घटनाहरू बढ्यो। मानव अधिकार उल्लङ्घन र धार्मिक भेदभावका कारण देशको सामाजिक संरचनामा गहिरो असर परेको छ। म्यानमारको अर्थव्यवस्थाको कुरा गरौँ। म्यानमारको अर्थव्यवस्था मुख्यतः कृषिमा आधारित छ र चामल म्यानमारको प्रमुख कृषि उत्पादन हो। यसले देशको खाद्य सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्दछ। यसबाहेक म्यानमारले रतन काठ, माछा र प्राकृतिक ग्यास पनि निर्यात गर्दछ। तर राजनीतिक स्थिति र अन्तर्राष्ट्रिय प्रतिबन्धहरूले देशको आर्थिक विकासलाई बाधा पुर्याइएको छ। पर्यटन म्यानमारको अर्थतन्त्रको अर्को महत्त्वपूर्ण हिस्सा हो। बागानको प्राचीन मन्दिर, इन्नरे ताल र रङ्गुनको सांस्कृतिक स्थलहरूले पर्यटनहरूलाई आकर्षित गर्दछ। तर हालको राजनीतिक परिस्थिति र मानव अधिकार उल्लङ्घनका कारण पर्यटनीय क्षेत्रमा गिरावट आएको छ। म्यानमारको शिक्षा प्रणाली धेरै चुनौतीहरूको सामना गरिरहेको छ र ग्रामीण क्षेत्रमा शिक्षा पहुँच सीमित रहेको छ र सरकारी विद्यालयहरूको अवस्था कमजोर छ। यद्यपि 2021 पछि शिक्षा क्षेत्रमा केही सुधार भएका छन्, जसमा निशुल्क प्राथमिक शिक्षा पाठ्यक्रम सुधार समावेश रहेका छन्। स्वास्थ्य सेवाहरू पनि म्यानमारमा कमजोर छन्। ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच अझै पनि सीमित रहेका छन्। म्यानमार धार्मिक विविधता भएको देश हो, जहाँ बौद्ध धर्महरूको वर्चस्व छ, तर यहाँ इस्लाम, क्रिस्चियनी, हिन्दू धर्म र अन्य आदिवासी धर्महरू पनि पाइने गरिन्छ। दर्शकवृन्द, आजको भिडियोमा हामी म्यानमारको बारेमा जानकारीहरू प्रस्तुत गर्यौं। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हवस् दर्शकवृन्द, अर्को भिडियोमा पुनः आउने नै छु। अहिले बिदा हुन चाहन्छु। नमस्कार।